एनआरएनए दक्षिण कोरियाको अध्यक्ष पदमा पार्बती मोक्तानको उम्मेदवारी, एकता र सेवाको प्रतिबद्धता। सोल, दक्षिण कोरिया। नाना नेपाली एण्ड ईन्डियन रेस्टुरेन्ट दङदेमुनका सञ्चालक तथा वर्तमान एनआरएनए दक्षिण कोरियाको वरिष्ठ उपाध्यक्ष पार्बती मोक्तानले एनआरएनए दक्षिण कोरियाको आगामी निर्वाचनमा अध्यक्ष पदका लागि आफ्नो उम्मेदवारी घोषणा गर्नुभएको छ। गैर आवासीय नेपाली संघ कोरियाको आगामी 2 वर्ष 2025 देखि 2027 का लागि नयाँ कार्यसमिति चयन गर्न आगामी जुलाई 26 र 27 तारिक सौलमा दशौं महाधिवेशन हुँदैछ। लोकप्रिय र सफल व्यवसायीका रूपमा परिचित लामो समयदेखि एनआरएनएको नेतृत्व तहमा सक्रिय रहँदै नेपाली समुदायको सेवामा समर्पित मोक्तानज्यूले अब नेतृत्वमा रहेर अझ प्रभावकारी योगदान पुर्याउने उद्देश्यसहित उम्मेदवारी दिएको बताउनु भएको छ। आफ्नो उम्मेदवारीलाई एकता र सेवाको अभियानका रूपमा प्रस्तुत गर्दै कोरियामा रहेका सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूबाट विश्वास, समर्थन र अमूल्य मतको अपेक्षा गर्नुभएको छ। उहाँले विगतमा एनआरएनए भित्र देखिएका टुटफुट, बेमेल र मनमुटावलाई चिर्दै सबैलाई समेट्ने एकीकृत नेतृत्व प्रदान गर्न प्रतिबद्धता व्यक्त गर्नुभएको छ। मोक्तानका मुख्य एजेन्डाहरू। मोक्तानले आफ्नो 10 बुँदे प्रतिबद्धतामा नेपाली समुदायको हक हित, श्रमिक हित संरक्षण, नेपाल कोरिया सम्बन्ध सुदृढीकरण, संस्थागत पारदर्शिता र समावेशी सहभागितालाई प्राथमिकतामा राखेका छन्। एनआरएनएको एकता, विगतका मतभेदहरूलाई अन्त्य गर्दै सबैलाई एकताबद्ध गरी सशक्त एनआरएनए निर्माण गर्ने। नेपाली समुदाय सेवा, कोरियामा रहेका नेपालीहरूको हरेक आवश्यकतामा केन्द्रित रहेर सेवा र सहयोगलाई प्राथमिकता दिने। श्रमिक हित संरक्षण, नेपाली श्रमिकहरूले भोगिरहेका समस्याहरूको समाधानका लागि कानुनी सहायता, हेल्पलाइन र आपतकालीन व्यवस्थालाई अझै सुदृढ बनाउने। नेपाल कोरिया सम्बन्ध सुदृढीकरण, दुई देशबीचको सांस्कृतिक, आर्थिक र सामाजिक सम्बन्धलाई अझ प्रगाढ बनाउन कूटनीतिक पहल गर्ने। संस्थागत पारदर्शिता, एनआरएनएका सम्पूर्ण आर्थिक, प्रशासनिक र कार्यक्रमगत कार्यहरूमा पूर्ण पारदर्शिता कायम राख्ने। युवा विद्यार्थी र महिला सहभागिता, युवा, महिला र विद्यार्थी वर्गलाई नेतृत्व र सशक्तिकरणमा ल्याएर एनआरएनएलाई थप समावेशी बनाउने। नीति तथा नियमको पालना, संस्थाको नीति, नियमावली र आचार संहिताको पूर्ण पालना गर्दै उदाहरणीय नेतृत्व प्रस्तुत गर्ने। समानुपातिक समावेशी सहभागिता, जातीय, भाषिक, लैङ्गिक, भौगोलिक र क्षेत्रीय प्रतिनिधित्व सुनिश्चित गर्न प्रयत्नशील रहने। सहकार्य र साझेदारी, कोरियामा क्रियाशील सम्पूर्ण नेपाली संघ संस्थासँग सहकार्य र आपसी सहयोगमा जोड दिने। नेपालमा पर्यटन तथा व्यवसाय प्रवर्धन, कोरियाली लगानीकर्तालाई नेपालमा पर्यटन र व्यवसाय प्रवर्धनका लागि आकर्षित गर्न भूमिका खेल्ने। मोक्तानले आफूले सकेसम्म राम्रो गर्ने र नसके नराम्रो भनी कहिल्यै नगर्ने आफ्नो नेतृत्व दर्शन रहेको बताउनु भएको छ। उहाँले एनआरएनए दक्षिण कोरियालाई साँच्चीकै प्रवासी नेपालीहरूको साझा घर बनाउन आफू प्रतिबद्ध रहेको दोहोर्याउनु भएको छ। पार्बती मोक्तानको उम्मेदवारीले एनआरएनए दक्षिण कोरियाको आगामी निर्वाचनलाई थप रोमाञ्चक बनाउने देखिएको छ। उहाँको अनुभव र प्रतिबद्धताले नेपाली समुदायमा नयाँ आशा जगाएको छ। पार्बती मोक्तानज्यूलाई उहाँको एनआरएनए दक्षिण कोरियाको अध्यक्ष पदको उम्मेदवारीको लागि हार्दिक शुभकामना।